अब चाहिँ हामीले एउटा important concept equation of continuity पढ्न गइरहेछौँ। इक्वेसन अफ कन्टिन्युटीले चाहिँ के भन्छ त भन्दाखेरि यदि कुनै पनि एउटा स्टेडी फ्लो छ अरे हैन, स्टेडी फ्लो भनेको त हामीलाई थाहा छँदैछ। सो कुनै पनि एउटा स्टेडी फ्लो छ भने के हुन्छ त भन्दा कुनै एउटा पोइन्टबाट इन्टर हुने मास र कुनै अर्कोबाट आउट हुने मास जुन छ नि त्यो चाहिँ इक्वल हुन्छ भन्छ, अथवा मास पर सेकेन्ड जति एउटा पोइन्टबाट इन्टर हुन्छ र अर्को पोइन्टबाट आउट हुन्छ त्यो चाहिँ इक्वल हुन्छ भनेर भन्छ। सपोज यसलाई फिगरेटिभली हेरौँ। सपोज मैले एउटा के लिएँ, यसरी एउटा पाइप लिएँ जसको चाहिँ क्रस सेक्सनल एरिया बेग्ला बेग्लै छ, ठिक छ। क्रस सेक्सनल एरिया बेग्लै बेग्लै छ। यहाँको क्रस सेक्सनल एरिया A1 छ अरे हैन, र यहाँको क्रस सेक्सनल एरिया A2 छ अरे। यहाँबाट इन्टर हुँदाखेरि भेलोसिटी V1 छ, यहाँबाट आउट हुँदाखेरि भेलोसिटी V2 छ हैन। र अर्को कुरा के छ त भन्दाखेरि यहाँ चाहिँ डेन्सिटी रो 1 छ अरे, यतापट्टि डेन्सिटी रो 2 छ भनेर हामीले लियौँ भने के हुन्छ त भन्दाखेरि दुईटाबाट चाहिँ मास पर सेकेन्ड फ्लो हुने रेट चाहिँ कन्जर्भ हुन्छ भनेर भन्छ। सपोज अब हामीले यो पहिलो क्रस सेक्सनल एरियामा लियौँ अरे के हुन्छ त, पहिलोमा mass of liquid entering per second भनेको चाहिँ के हुन्छ त भन्दा यसलाई मैले M1 भनेर लिएँ भने मेरो भ्यालु कति आउने भयो त, मास भनेको त डेन्सिटी इन्टु भोल्युम, यहाँ के भयो त टाइम भयो हैन। अब मेरो डेन्सिटी D1 छ, भोल्युम के छ त भन्दाखेरि डेन्सिटी D1 भयो। सो यहाँनिर चाहिँ यो भोल्युम भन्दा पनि हामीले यस्तो तरिकाले गर्नुपर्ने हुन्छ। यो भनेको डेन्सिटी भयो इन्टु भोल्युम भयो, यतापट्टि के छ त टाइम हुने भयो हैन त। अब यति भइसकेपछि मैले यहाँनिर के लेख्न सकेँ भन्दा डेन्सिटी त डेन्सिटी नै हुने भयो, भोल्युमलाई एरिया इन्टु डिस्टेन्स भनेर लेख्न सक्छु मैले हैन। यहाँनिर के भयो टाइम भयो। मेरो डेन्सिटी कति छ रो 1 छ, एरिया A1 छ, डिस्टेन्स बाई टाइमले के दिन्छ त भेलोसिटी दिन्छ। सो मेरो पहिलो mass of liquid entering per second M1 भयो। त्यसै गरी अर्को यसमा के हुने भयो त मेरो M2 भनेको density rho 2 A2 into V2 हुने भयो हैन। अब स्टेडी स्टेट फ्लोमा के हुन्छ त भन्दा मास इन्टरिङ थ्रु, यो मैले यसलाई ए भने यसलाई बी भने, mass entering through A is equals to mass of liquid going out of B equal हुन्छ भनेपछि मास पर सेकेन्ड है, mass of liquid entering per second र mass of liquid flowing out per second equal हुन्छ भने M1 is equals to M2 हुन्छ। सो मैले के लेख्न सकेँ rho 1 A1 V1 is equals to rho 2 A2 V2 भनेर लेख्न सकेँ। र यदि लिक्विड चाहिँ इनकम्प्रेसिबल छ, अघि हामीले एउटा कम्प्रेसिबल लिक्विड सपोज गरे हो, त्यही भएर तपाईँलाई कन्फ्युज भइरहेको थियो होला किन यसले रो 1 रो 2 लियो। हामीले त्यहाँ के सपोज गऱ्यौँ, लिक्विड चाहिँ मेरो इनकम्प्रेसिबल छ, सरी कम्प्रेसिबल छ। यहाँ चाहिँ हामीले के सपोज गर्छौँ, मेरो लिक्विड चाहिँ इनकम्प्रेसिबल छ भने रो 1 र रो 2 इक्वल हुन जान्छ। यो पनि रो 1 नै भयो A2 V2। So के भयो त A1 V1 is equals to A2 V2 आउने रहेछ। सो यहाँबाट के देखिन सक्छ भन्दाखेरि सपोज मैले यो लिएँ, अर्कोचोटि यो लिएँ, अर्कोचोटि यो लिएँ, अर्कोचोटि यसरी लिएँ भने सपोज मैले यसरी जोडेँ र मैले यहाँ लिक्विड फ्लो गराएँ र यहाँनिर फ्लो हुने लिक्विड स्ट्रिमलाइन छ भने सपोज यो A1 V1 हुन्छ, यहाँनिर यहाँ A2 V2 हुन्छ, यहाँ A3 V3 हुन्छ, यहाँ A4 V4 हुन्छ, यो सबै भ्यालु त कन्स्ट्यान्ट हुन्छ। सो यहाँबाट के देखिन्छ त area into velocity is equals to चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर देखिन्छ। यो इक्वेसनलाई चाहिँ के भन्छ त भन्दा इक्वेसन अफ कन्टिन्युटी हुन्छ। इक्वेसन अफ कन्टिन्युटीले अर्को तरिकाले के भन्यो त कुनै पनि स्ट्रिमलाइन फ्लो लियौँ भने त्यो स्ट्रिमलाइन फ्लोमा चाहिँ एरिया र भेलोसिटीको प्रोडक्ट चाहिँ जहिले पनि के हुने रहेछ त कन्स्ट्यान्ट हुने रहेछ। र भेलोसिटी के हुने रहेछ त भेलोसिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल टु एरिया हुँदो रहेछ। सानो एरिया भयो भने भेलोसिटी धेरै हुन्छ, ठुलो एरिया भयो भने के हुन्छ त? भेलोसिटी थोरै हुन्छ। अब हामीले अर्को कुरा हेर्नुपर्ने energy of moving liquid, energy of moving liquid. अब कुनै पनि कुराको हामीले इनर्जी हेऱ्यौँ भने त्यहाँनिर पोटेन्सियल इनर्जी त भइहाल्छ, त्यसको पोजिसन अनुसार त्यसको पोटेन्सियल इनर्जी हुन्छ हैन। सो पहिलो कुरा हेऱ्यौँ भने पहिलो कुरा के हुन्छ? Potential energy. Potential energy कति हुन्छ त भनेर क्यालकुलेट गर्नुपर्दा त्यो लिक्विडको पोजिसन कहाँ छ त्यो हेर्नुपर्ने हुन्छ हामीले। सपोज लिक्विड कुनै हाइट यचबाट फल गरिरहेछ भने, लिक्विड कुनै हाइट यचबाट यसरी फल गरिरहेछ भने, यम मासको लिक्विड फल गरिरहेछ भने हाम्रो पोटेन्सियल इनर्जी के हुन्छ त? PE is equals to mgh हुन्छ हैन। के हुन्छ त? कुनै पनि लिक्विड मास यमको छ, त्यसको हाइट यचमा छ भने, एबभ ग्राउन्ड लेभल छ भने PE is equals to mgh हुन्छ। त्यसै PE per unit mass, PE per unit mass भन्यो भने कति हुन्छ त? यहाँनिर हामीले मासले डिभाइड गर्छौँ, यो मास यता जान्छ भनेपछि GH हुन्छ। त्यसै गरी काइनेटिक इनर्जी भनेको के हुन्छ? त्यो लिक्विडको भेलोसिटी कति छ भन्ने कुरामा डिपेन्ड गर्छ, त्यो लिक्विडको मास कति छ, त्यो लिक्विडको भेलोसिटी कति छ भन्ने कुरामा डिपेन्ड गर्छ। सो केई भनेको 1/2 mv square हुन्छ। अब केई पर युनिट मास हेर्नु पर्यो भने कति आउँछ त? Half MV square, sorry KE per unit mass गर्नु पर्यो भने हामीले यहाँनिर के गर्नु पर्यो? हाफ भी स्क्वायर हुने भयो। यहाँनिर यता यो मास यता गएर डिभाइड हुन्छ, यसले हामीलाई केई पर युनिट मास दिन्छ। सो यहाँबाट चाहिँ हामीले हाफ एमभी स्क्वायर भेट्यौँ। अर्को हामीले हेर्नुपर्ने भनेको के छ त भन्दा प्रेसर इनर्जी भनेर छ। अब कुनै पनि लिक्विड मोसनमा छ भने के हुन्छ त? हाइड्रोस्ट्याटिक प्रेसर। हाइड्रोस्ट्याटिक प्रेसर भनेको अब हाइड्रो भनेपछि वाटर आउँछ। हामीले जुनै पनि फ्लुइडमा त्यो लिक्विडले जब प्रेसर पाउँछ अथवा लिक्विडमा प्रेसर दिइन्छ नि, किनभने लिक्विडलाई फ्लो गराउनको लागि त ठेल्नु पर्ने हुन्छ, ठेल्नको लागि त कुनै एरियामा ठेलिन्छ नि त। हामीले कुनै सर्टेन एरियामा पर्पेन्डिकुलर डिरेक्सनमा हामीले फोर्स एप्लाई गऱ्यौँ भने के हुन्छ त? त्यहाँनिर प्रेसर आउँछ। हो, त्यो प्रेसरको कारण पनि के हुन्छ त? सम एमाउन्ट अफ इनर्जी त्यहाँनिर आउँछ। हामीले के सपोज गर्छौँ? सपोज एउटा भेजल छ अरे, त्यो भेजलको क्रस सेक्सनल एरिया चाहिँ कति छ त? क्रस सेक्सनल एरिया ए छ अरे। अब सो त्यहाँनिर प्रेसर पी लागेको छ, फोर्स एफ छ भने force by area. So force भनेको कति भयो त? प्रेसर इन्टु एरिया भयो। यो पीले चाहिँ हामीलाई के दिन्छ त? लिक्विड प्रेसर दिने काम गर्छ। अब यहाँनिर हामी एउटा सानो फिगरेटिभ तरिकाले हामी प्रेसर इनर्जी भेट्छौँ। के हुन्छ भन्दा सपोज यो मेरो लिक्विड रहेको एउटा भोल्युम भयो हैन, यहाँनिर एउटा पिस्टन राखेँ अरे मैले, ठिक छ, पिस्टन राखेँ र सुरुमा यहाँ राख्नुभन्दा नि अलिकति ओर राखौँ न है। पिस्टन सुरुमा यो पोजिसनमा छ अरे, मैले चाहिँ के गरेँ, डिएक्स डिस्टेन्स ट्राभल गराएर मैले प्रेसर दिइरहेको छु। एक्सबाट वाइमा पुग्यो भनेपछि एक्सबाट वाइमा पुग्दाखेरि मैले एउटा प्रेसर त्यहाँनिर दिएँ, डिएक्स डिस्टेन्समा मैले प्रेसर दिएँ भनेपछि मैले त्यहाँ त वर्क डन गरेँ। कति वर्क डन गरेँ भन्दा एफ फोर्स दिएँ र डिएक्स डिस्टेन्स ट्राभल गराएँ नि त मैले। एक्सबाट वाइसम्म ट्राभल गर्दा डिएक्स डिस्टेन्स गयो र मैले यहाँ एफ फोर्सले दिइरहेको छु भने मैले वर्क डन गरेको कति भयो त? एफ इन्टु डिएक्स भयो। मेरो एफको भ्यालु कति छ? P into A into dx छ। अब एरिया इन्टु डिस्टेन्सले मलाई के दिन्छ त? भोल्युम दिन्छ। सो यसलाई मैले डिभी भनेर लेखेँ। डिडब्लु भनेको के भयो त? पी इन्टु डिभी भयो हैन। अब जुन यो वर्क डन छ, यो वर्क डन चाहिँ प्रेसर इनर्जीको रूपमा स्टोर हुन्छ यहाँभित्र, ठिक छ। प्रेसर इनर्जीको रूपमा कुनै लिक्विडमाथि मैले वर्क डन गरेँ भने त के हुन्छ त? त्यहाँनिर मैले त्यो लिक्विडलाई कम्प्रेस गर्नको लागि गरे जस्तो भयो। त्यो लिक्विडलाई कम्प्रेस गर्न लागेको जस्तै भयो भन्दा पनि जे होस् त्यहाँनिर मैले त्यसलाई ठेलेर एउटा अलिकति जे गर्न सक्छु कामहरू मैले त्यहाँ गरेँ, समथिङ वर्क डन गरेँ।
यसमा मैले हिट इनर्जी बढाउन सके हुन सक्छु, त्यो पनि त आखिरी वर्क डन हो। अथवा कुनै तरिकाले हिट निकाल्न सक्छु, मैले प्रेसर घटाउनु पनि त पाएँ नि त, बढाउने मात्रै त कुरा छैन हो। यो चाहिँ एउटा इनर्जीको रूपमा त्यहाँ स्टोर हुन्छ, जसलाई चाहिँ के भन्छ त प्रेसर इनर्जी भन्छ। अब मैले pressure energy per unit mass झिक्नु पर्यो अरे। Pressure energy per unit mass भनेको के भयो त? डिडब्लु बाई एम भयो। अब P into dV by M भयो यहाँनिर, हैन। यहाँनिरबाट मैले के लिन सक्छु, यहाँनिर प्रेसर पी भयो, डिभी भयो, मास भनेको के हो? डेन्सिटी इन्टु भोल्युम हो, हैन। डिभी डिभी काटियो यहाँनिर। सो यसले मलाई के दियो? प्रेसर बाई डेन्सिटीले चाहिँ मलाई pressure energy per unit mass provide गर्ने रहेछ। अब यो कुराहरू हामीले चाहिँ बर्नोली थ्योरममा युज गर्छौँ। बर्नोली थ्योरम भनेको चाहिँ एउटा एकदम रमाइलो थ्योरम छ। यो चाहिँ एउटा युलर्स थ्योरम भन्ने छ लिक्विड फ्लोमा, त्यसको एउटा स्पेसल केस हो। सुरुमा यसको हामी एउटा स्टेटमेन्ट लेखौँ। स्टेटमेन्टले के भन्छ त? यसको स्टेटमेन्टले sum of potential energy, kinetic energy and pressure energy per unit mass of an, यो हामीले कन्डिसनहरू याद गर्नुपर्ने हुन्छ, इनकम्प्रेसिबल भनेको छ है। इनकम्प्रेसिबल भनेपछि के भयो त? जहाँ पनि डेन्सिटी सेम भयो, and non viscous liquid. Non viscous भनेपछि त्यहाँनिर केही पनि भिस्कोसिटी छैन। र यहाँ चाहिँ in the streamline flow, streamline flow भनेपछि हरेक पोइन्टमा भेलोसिटी सेम हुने भयो, स्पिड डिफ्रेन्ट भए पनि के हुन्छ त? अब यहाँ कन्सट्यान्ट हुन्छ अरे। कुनै पनि लिक्विड छ जुन चाहिँ इनकम्प्रेसिबल छ, नन भिस्कस छ र स्ट्रिमलाइन फ्लोमा बढिरहेछ भने त्यसको पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी र प्रेसर इनर्जीको सम चाहिँ कन्सटेन्ट हुन्छ अरे। यदि मैले यसले स्टेटमेन्टको फर्ममा लेख्नु पर्यो भने that is, यसले मलाई potential energy per unit mass दिइरहेछ, यसले मलाई kinetic energy per unit mass दिइरहेछ र यसले मलाई pressure energy per unit mass भनेको चाहिँ जहिले पनि के हुन्छ अरे त? कन्सटेन्ट हुन्छ अरे। अब एक्जाममा यो कुराको प्रुफहरू सोध्न सक्छ। सो यसलाई अलिकति थ्योरिटिकल तरिकाले हामी प्रुफै गरेर हेरौँ। प्रुफ गरेपछि चाहिँ हाम्रो जो के भइरहेछ भन्ने कुरा बुझिन्छ यहाँनिर। सपोज मैले एउटा यसरी ट्युब लिएँ अरे, यसरी मैले एउटा ट्युब लिएँ, यहाँनिर यो चाहिँ के छ त? एउटा यो H1 हाइटमा छ, यो के छ? H2 हाइटमा छ सर्टेन ग्राउन्ड लेभलबाट। अब यहाँनिर सपोज प्रेसर P1 लागेको छ, यतापट्टि प्रेसर P2 लागेको छ। यसको एरिया कति छ त भन्दा A1 छ, यतापट्टिको एरिया A2 छ। यहाँनिर भेलोसिटी V1 छ, यतानिर भेलोसिटी V2 छ भने हैन, यहाँ इन्टरिङ भेलोसिटी चाहिँ V1 भयो, आउटगोइङ भेलोसिटी चाहिँ कति भयो त? V2 हुन गयो। अनि यिनीहरूको हाइटमा पनि सर्टेन डिफ्रेन्स छ। यो मेरो रिफरेन्स लेभल भन्छ यसलाई। अब यो रिफरेन्स लेभल अनुसार मैले यो लिक्विडलाई यताबाट इन्टर गराएर आउट गरायो भने के हुन्छ अरे भन्दा मेरो टोटल इनर्जी चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ अरे। सो यो कुराको अब प्रुफ हेरिरहेको छौँ हामी। सुरुमा हामीले के कन्सिडर गर्नु पर्यो, यो एउटा ल्याङ्ग्वेज लेख्दाखेरि इनकम्प्रेसिबल फ्लुइड हो, अर्को भनेको नन भिस्कस हो, अर्को भनेको के छ त यो चाहिँ स्ट्रिमलाइन फ्लो भइरहेछ। र मेरो दुईतिरको एरिया अर्को कलरले गऱ्यो भने सजिलो होला है। यो एउटा एरिया भयो, यो अर्को एरिया भयो। सो के हुन्छ त भन्दा यसको एरिया भनेको P1 V1 छ हैन। सो हाम्रो रेड सर्कलको एरिया A1 छ, प्रेसर P1 लागिरहेछ त्यसमा, र जुन लिक्विड यहाँबाट इन्टर गरिरहेछ नि त्यसको भेलोसिटी चाहिँ कति छ, V1 छ। त्यसै गरी हाम्रो यो ब्लू सर्कल जुन छ त्यसको एरिया A2 छ, त्यसमा प्रेसर P2 लागिरहेछ र जुन लिक्विड आउटवर्ड निक्लिरहेछ त्यसको भेलोसिटी चाहिँ कति छ त, V2 छ। अब यसपछि हामीले के सपोज गरौँ भने let small mass m enter into pipe, यो ए राखेँ मैले, यसलाई नाम ए राखेँ, यसलाई बी राखेँ, पाइप ए हैन, इन dt time. dt टाइममा चाहिँ के भयो, यम मास इन्टर भयो हैन। अब कति डिस्टेन्स कभर गर्यो होला त भन्दाखेरि मैले यहाँनिर यहाँ डिस्टेन्स चाहिँ कति राखेँ भन्दा ds1 राखेँ अरे। ds1 distance cover गर्यो dt टाइममा, ds1 distance cover गर्यो कति टाइममा, dt टाइममा। भनेपछि यो भनेको के भयो त मेरो भेलोसिटी v1 भयो। अथवा मैले यसलाई के लेख्न सकेँ, ds1 चाहिँ कतिमा कभर गर्दा v1 into dt यसले कभर गर्यो। फोर्स कति एक्ट भइरहेछ त एमा भन्दाखेरि मैले के लेख्न सक्छु, प्रेसर भनेको के हो, फोर्स बाई एरिया हो। सो फोर्स भनेको कति भयो त, प्रेसर 1 इन्टु एरिया 1 हुने भयो हैन। अब वर्क डन कति हुन्छ त यहाँनिर, लिक्विडको वर्क डन भनेको मैले W1 suppose गरेर सबै मैले ए को लागि गरिरहेको छु है, यो हाम्रो एमा जे भइरहेछ नि त्यो कन्डिसनहरू हो र ठ्याक्कै त्यही हामी अहिले बीमा पनि रिपिट गर्छौँ। W1 भनेको के हुन्छ त, कति फोर्स लाग्यो, कति डिस्टेन्स कभर गर्यो। फोर्स कति लागेको छ त P1 into A1 र डिस्टेन्स कति कभर गरेको छ त भन्दा V1 into dt distance यसले कभर गरेको छ हैन। यो फर्मुला र यो फर्मुलालाई मैले कम्बाइन गरेँ। त्यसै गरी बी को लागि मैले हेरेँ भने उसले चाहिँ ds2 distance V2 into dt मा कभर गर्छ, किनभने भेलोसिटी डिफ्रेन्ट भएपछि त एउटै टाइममा दुईटाले कभर गर्ने डिस्टेन्स त बेग्ला बेग्लै हुन्छ नि। सो ds2 भनेको V2 into dt हुन्छ। त्यसै गरी फोर्स कति लागिरहेछ त बीमा भन्दा P2 is equals to F2 by A2 हुन्छ। सो F2 भनेको कति भयो त P2 into A2 हुने भयो। त्यसै गरी वर्क डन भनेको कति हुने भयो, वर्क डनलाई मैले W2 माने भने फोर्स कति लागिरहेछ र डिस्टेन्स कति कभर गर्यो। फोर्स कति लागिरहेछ त pressure 2 into area 2, distance कति कभर गर्यो भन्दा V2 into dt distance उसले कभर गर्यो हैन। अब नेट वर्क डन कति भयो त, नेट वर्क डन भनेको त के हुन्छ त, यहाँबाट एकचोटि इन्टर भयो, यहाँबाट आउट भयो। अब यहाँबाट प्रेसरले यताबाट ठेलिरहेछ, यताको प्रेसर यतापट्टि आउटवार्डतिर लागिरहेछ भने के हुन्छ त भन्दा यिनीहरूको नेट प्रेसर कति हुन्छ त, सरी नेट वर्क डन कति हुन्छ भनेर मेजर गर्नु पर्यो भने नेट वर्क डन भनेको W1 minus W2 भयो। W1 को भ्यालु कति छ त मेरो P1 A1 V1 dt र W2 भनेको P2 A2 V2 dt हुने भयो। अब इक्वेसन अफ कन्टिन्युटीले के भन्थ्यो हाम्रो, from equation of continuity, continuity इक्वेसनले के भन्छ त हाम्रो भन्दा अघि हामीले गरेका थियौँ area 1 into V1 is equals to area 2 into V2 हुन्थ्यो। सो यहाँनिर यसलाई हामीले लेख्नु पर्यो भने area 1 V1 is equals to area 2 V2। अब यहाँनिर dt dt पनि थप्न सक्यौँ हामीले। सो नेट वर्क डन भनेको मैले यसलाई W लेखेँ है त। सो W भनेको के हुने भयो त मेरो, यहाँनिर मैले के लेख्न सकेँ, कुनै एउटा भ्यालु सब्सटिट्युट गरिदिन्छु यहाँनिर, रो 1 भयो A1 V1 dt भयो, यहाँनिर P2 भनेको A1 V1 dt नै हुने भयो, ठिक छ। अब यो भ्यालुलाई मैले कसरी एक्सप्रेस गर्न सकेँ भन्दा P1 minus P2 A1 V1 dt हुने भयो। अब यो भ्यालु हामीले जुन लेख्यौँ नि, यो भ्यालु भनेको त के हो त, volume of liquid flowing per second हो होइन। Volume of liquid flowing per second, volume भनेको के हो त, मास बाई डेन्सिटी भनेर लेख्न सकिन्छ हैन, मास बाई डेन्सिटी हुन सकिन्छ, लेख्न सकिन्छ। सो यो भ्यालु भनेको के हुन्छ त मेरो, मास बाई डेन्सिटीले सब्स्टिट्युट गर्न सकिन्छ। P1 by P2 mass by density भयो। सो यो भ्यालु भनेको कति भयो, P1 M by rho minus P2 M by rho हुने भयो हैन। अब वर्क डनले के गर्नुपर्छ त, हामीले वर्क डन गर्यौँ भने लिक्विडको के हुन्छ त? इनर्जी त बढ्नुपर्ने हुन्छ। यदि पोजिटिभ वर्क डन भयो भने के हुन्छ त त्यहाँनिर? लिक्विडको मेकानिकल इनर्जी बढ्छ हैन, मेकानिकल इनर्जी बढ्ने काम हुन्छ, ठिक छ। अब यहाँनिर हामीले काइनेटिक इनर्जी कति चेन्ज भयो त ए र बीमा भनेर हेर्नु पर्यो भने चेन्ज इन काइनेटिक इनर्जी भनेको half m v2 square minus half m v1 square लेख्न सकियो, half m v2 square minus v1 square यहाँनिर लेख्न सकियो। त्यसै गरी पोटेन्सियल इनर्जीमा चेन्ज भनेको mg एउटा हाइट के थियो त h2 मा थियो, अर्को हाइट h1 मा, भनेपछि mg common आयो, h2 minus h1 हुने भयो हैन। सो यहाँनिर टोटल इनर्जी भनेको के हो त? काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जीलाई हामीले टोटल मेकानिकल इनर्जीको रूपमा लियौँ भने यहाँनिर half m v2 square minus v1 square plus mg h2 minus h1 हुने भयो। अब वर्क इनर्जी थ्योरमले के भन्छ त भन्दाखेरि हामीले जति मेकानिकल इनर्जी युज गर्यौँ नि, वर्क डन सुरुमा work done by pressure energy चाहिँ के हुन्छ त? प्रेसर इनर्जीले जति काम गर्यो नि त्यसले चाहिँ हाम्रो के गर्छ त? मेकानिकल वर्कलाई, मेकानिकल इनर्जीलाई इन्क्रिज गर्ने काम गर्छ, मेकानिकल इनर्जी हैन ई। सो यहाँबाट के लेख्न सकियो? P1 minus P2 m by rho is equals to half m v2 square minus v1 square plus mg h2 minus h1। M cancel out भयो। अब 1 1 लाई एक साइडमा राखौँ, अर्को 2 2 लाई अर्को साइडमा हामीले राख्न सक्यौँ भने सुरुमा यहाँनिर यसरी हेरौँ, P1 rho minus P2 rho is equals to half v2 square minus half v1 square plus GH2 minus GH1 हुने भयो। अब P1 by rho plus half V1 square plus GH1 is equals to P1 by rho P2 by rho plus half V2 square plus GH2 हुने भयो। यहाँबाट के देखियो त भन्दाखेरि जुन हाम्रो ए इन्डमा टोटल वर्क डन भयो अथवा टोटल इनर्जी छ नि मुभिङ लिक्विडको, P2 मा पनि त्यति नै हुने भयो। सो योबाट हामीले के कन्क्लुजन निकाल्न सक्यौँ भने हामीले त्यहाँनिर जतिवटा यसरी सर्फेस बनाएर पनि हामीले गऱ्यौँ भने के हुने रहेछ त भन्दाखेरि जति नै हाइटमा होस् त्यहाँनिर टोटल वर्क डन जहिले पनि कन्सट्यान्ट हुने रहेछ, total energy. So pressure by density plus half V square plus GH is equals to जहिले पनि के हुने रहेछ त? कन्सट्यान्ट हुने रहेछ। सो यो चाहिँ के भयो त? मेरो बर्नोलिज थ्योरम भयो हैन। जहिले पनि के हुने रहेछ त? टोटल इनर्जी कन्सट्यान्ट हुने रहेछ। हामीले यहाँ धेरै खास ठुलो कुरो के गरे होइन, टोटल इनर्जी चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ भनेर प्रुभ गरायो। सो एकचोटि फेरि यसलाई रिपिट गर्नु पर्दाखेरि हेरौँ है, के गर्यौँ त भन्दा हामीले सुरुमा दुईटा सर्फेस यसरी सोच्यौँ, एउटाको एरिया A1 छ, अर्कोको एरिया P1 छ, अर्कोको एरिया सरी एउटा एरिया A1 छ, प्रेसर P1 छ, भेलोसिटी V1 छ। यसको यतापट्टिको area A2, pressure P2, velocity V2 छ। यहाँबाट यो साइडमा यसरी प्रेसर लागिरहेछ हैन। अब यतापट्टि dt टाइममा चाहिँ के भयो त? DS1 distance travel गर्छ र यो साइडमा चाहिँ dt टाइममा DS2 distance travel गर्छ। यहाँबाट हामीले DS1 भनेको V1 into dt, DS2 भनेको V2 into dt भनेर भेट्छौँ। अब फोर्स कति लागिरहेछ भन्ने कुरा हामी यो प्रेसरबाट भेट्न सक्छौँ। वर्क डन हामी भेट्छौँ र वर्क डन भेटेपछि हामीले यहाँबाट के निकाल्न सक्यौँ त भन्दा कति वर्क डन हुन्छ भनेर निकालिसकेपछि ए को वर्क डन निकाल्यौँ, त्यसपछि बीमा कति वर्क डन हुन्छ त्यो पनि निकाल्यौँ होइन। यहाँबाट बीमा कति वर्क डन हुन्छ। अब नेट वर्क डन हामीले भेट्यौँ नि यहाँनिर। हो, नेट वर्क डन भनेको चाहिँ के हो त? यसले चाहिँ अब कति इनर्जी थपियो भन्ने कुरा दियो नि त। इनिसियल माइनस फाइनल इनर्जी गरिएपछि त कति इनर्जी थपियो भन्ने कुरा दियो। अब इक्वेसन अफ कन्टिन्युटी अघि हामीले पढाएको थियौँ। इक्वेसन अफ कन्टिन्युटीले के भन्छ त? एरिया इन्टु भेलोसिटी भनेको चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ हैन। अथवा यसले भनेको चाहिँ कुनै पनि mass of liquid entering per second चाहिँ कुनै पनि दुईटामा इक्वल हुन्छ। Mass of liquid entering per second जहिले पनि इक्वल हुन्छ भनेर भनेको छ। अथवा कुनै पनि स्टेडी स्टेट फ्लोमा चाहिँ कुनै पनि लिक्विड बगिरहेछ भने त्यसमा कति मास इन्टर गर्यो, कति मास आउट गयो, त्यो जहिले पनि इक्वल हुन्छ। सुरुमा हामीले यहाँ वर्क डन भेट्यौँ, नेट वर्क डन यति हुने रहेछ हैन। अब mass of liquid entering per second यो भनेको density into volume by time हुन्छ। डेन्सिटी इन्टु भोल्युम भनेपछि area into distance by time भयो। यो भनेको density into area into V भनेको कुरा आयो। So A1 V1 is equals to A2 V2 हुन्छ र यसलाई डिटी लेख्न सकियो। सो यसलाई चाहिँ मास बाई डेन्सिटी लेख्न सकियो हामीले। मास बाई टाइम भनेको के हो त, अलिकति एक्सप्लेन गरौँ न त। मास बाई टाइम भनेको के हो त, density into volume by time हो। अब डेन्सिटी इन्टु भोल्युम भनेपछि के हो, भोल्युमलाई area into distance by time लेख्न सकियो। अब मास बाई टाइम भनेको के भयो, density into area into velocity by time भयो। सो यो भनेको के लेख्न सक्यो, यम बाई भोल्युम भनेको एरिया इन्टु भेलोसिटी भयो। अनि सो यहाँनिर टाइम पनि लेख्न सक्यो, कुनै फरक पर्दैन हैन। सो यसलाई चाहिँ मैले मास बाई डेन्सिटीको टर्ममा लेख्न सकेँ। मास बाई डेन्सिटी भन्दा नि यो चाहिँ मास इन्टरिङ पर सेकेन्ड भयो। यसरी चाहिँ मैले कति वर्क डन हुन्छ भनेर भेटेँ। र अब काइनेटिक इनर्जीमा कति चेन्ज आयो त्यो एउटा कुरा भयो, पोटेन्सियल इनर्जीमा कति चेन्ज आयो यो भेट्न सकिहाल्नुहुन्छ, यो पनि भेट्न सकिहाल्नुहुन्छ। र यहाँनिर हामीले टोटल इनर्जी भेट्यौँ। अब प्रेसर इनर्जीले के काम गर्छ त भन्दा कुनै पनि लिक्विडको मेकानिकल इनर्जी बढाउने काम गर्छ। So work done by pressure energy त हामीलाई P1 minus P2 M by रोले दिएको छ र इन्क्रिज इन मेकानिकल इनर्जी भनेको त टोटल इनर्जीमा पी प्लस केईमा कति चेन्ज आयो भन्ने त कुरा हो। सो यहाँबाट हामीले भेट्यौँ र अन्तिममा चाहिँ के भेट्यौँ त भन्दा pressure energy per unit mass plus kinetic energy plus unit mass plus potential energy per unit mass चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ भनेर भेट्यौँ। यसलाई चाहिँ हामीले के दियो त हाम्रो बर्नोलिज इक्वेसन दियो। अब यो चाहिँ एउटा सर्टेन लिक्विडहरूको लागि मात्रै हो, सबै लिक्विडको लागि काम गर्छ भन्ने कुरा छैन यहाँनिर हैन। सो हाम्रो बर्नोलिज थ्योरम चाहिँ यहीँनिर सकिन्छ। तपाईँलाई काहीँ क्वेसन भए अथवा तपाईँले काहीँ मिस्टेकहरू भेट्नुभयो, मैले पढाउनु काहीँ गल्ती गरेँ भने पनि जस भनिदिनु होला।